कुरा हो 65 मिलियन यानि 6 करोड 50 लाख वर्ष पहिलेको। एउटा ठूलो उल्कापिण्ड पृथ्वीसित टकरायो, जसले गर्दा पृथ्वीमा ठूलो विस्फोट भयो। विस्फोट हुनासाथ पृथ्वीको सतहमा भएको रुख बिरुवाहरू सुक्न थाल्यो। डाइनोसरहरू एक अर्कामा मर्न सुरु भयो। साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आज हामी डाइनोसरको रहस्यको बारेमा कुरा गर्नेछौँ। च्याप्टर 1, डाइनोसरको उत्पत्ति। आजभन्दा करिब 250 करोड साल पहिले यस्तो जीवको निर्माण भयो जो आफ्नो जीवनयापनको लागि पानीमा भएको खनिज पदार्थ र सूर्यको तापको प्रयोग गर्थ्यो र यो जीवहरू अक्सिजन बाहिर निकालिरहेको थियो। बढ्दो अक्सिजनको कारण पृथ्वीमा वायुमण्डलको निर्माण भयो। हजारौँ वर्षपछि एक समय यस्तो आयो जहाँ पृथ्वीमा अक्सिजनको मात्रा धेरै नै बढिसकेको थियो, जसको कारण जीवहरू मर्न सुरु भयो र त्यसपछि पानीमा भएको अक्सिजन र जमिनमा भएको मिनरल्स रियाक्ट हुन सुरु भयो, जसको कारण पृथ्वी मङ्गल ग्रह जस्तै रातो देखिन थाल्यो। समय बित्दै गयो र केही समयपछि पृथ्वीको टेक्टोनिक प्लेटमा दरार आउन थाल्यो, जसको कारण पृथ्वीमा रहेको लाभा बाहिर आउन सुरु भयो। यो प्रक्रिया लाखौँ वर्षसम्म निरन्तर चलिरह्यो र यो उम्लिँदै गरेको लाभाको कारण पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा बढ्दै गयो। केही वर्षपछि पृथ्वीमा फेरि एसिडको वर्षा सुरु भयो। एसिडको वर्षाको कारण पृथ्वीको तापक्रम घट्दै गयो र तापक्रम यतिसम्म घट्यो कि पृथ्वी बर्फले ढाकिन पुग्यो। केही वर्षसम्म पृथ्वी बर्फले ढाकिएको थियो। समय बित्दै गयो, पृथ्वीमा भित्र भएको गर्मी फेरि ज्वालामुखीको रूप लिई बाहिर आउन थाल्यो, जसको कारण पृथ्वीमा भएको बर्फ पग्लिन सुरु भयो र फेरि साना जीवहरूको निर्माण भयो। पानीमुनि साना साना बोट बिरुवाहरूको पनि जन्म भयो। पानीमुनि रहेका जीवहरू बिस्तारै विकसित हुँदै गयो र पानीबाट बाहिर आउन थाल्यो। अब समुद्री जीवहरूको विकास तीव्र रूपमा जमिनमा हुन थाल्यो र ती जीवहरू विकसित भएपछि डाइनोसरको रूपमा परिवर्तित भयो। यसरी कैयौँ उतार चढावपछि पृथ्वीमा डाइनोसरहरूको उत्पत्ति भयो। च्याप्टर 2, डाइनोसरहरूको जीवनशैली। डाइनोसरहरूको उत्पत्ति पछि पृथ्वीमा बिस्तारै डाइनोसरको विकास हुँदै गयो। त्यसपछि पृथ्वीमा विभिन्न किसिमका डाइनोसरहरू देखा पर्न थाल्यो। केही डाइनोसरहरू साना थिए, केही ठुला, केही शाकाहारी र केही मांसाहारी। शाकाहारीको तुलनामा मांसाहारी डाइनोसरहरू साना थिए, जसले उनीहरूलाई शिकार गर्न सहज बनाउँथ्यो। शाकाहारी डाइनोसरहरू यतिसम्म ठुला र विशाल थिए कि ठुल्ठुला रुखहरूभन्दा पनि ठुला र विशाल देखिन्थ्यो। शाकाहारी डाइनोसरहरू एकै दिनमा कैयौँ जङ्गल नै चरिहाल्थे। यसका अलावा पृथ्वीमा यस्ता डाइनोसर पनि थिए जसले आकाशमा उड्ने गर्थ्यो। त्यस समयमा डाइनोसरहरूको विस्तार यति तीव्र रूपमा भयो कि पृथ्वीमा भएको अन्य जीवहरू देखा पर्न बन्द नै भइसक्यो। डाइनोसरहरू ठुला र विशाल भएको हुनाले साना जीवहरूलाई सजिलै शिकार गर्थे, जसका कारण केही साना स्तनधारी प्राणीहरू जमिन मुनि लुकी बस्न थाल्यो। यो यस्तो समय थियो जहाँ डाइनोसरहरू पृथ्वीमा आफ्नो हैकिमत नै जमाइसकेको थियो। पृथ्वीमा उनीहरू राज नै गरिरहेको थियो। च्याप्टर 3, डाइनोसरको विनाश। तर यस्तो के भयो जसको कारण पृथ्वीमा करोडौँ वर्षसम्म राज गरेर बसेका डाइनोसरहरूको एकाएक अन्त हुन पुग्यो? कुरा हो आजभन्दा करिब 65 मिलियन यानि 6 करोड 50 लाख वर्ष पहिलेको। अन्तरिक्षबाट एउटा ठुलो उल्कापिण्ड पृथ्वीको तर्फ तीव्र गतिमा आइरहेको थियो। त्यो उल्कापिण्ड यति चम्किलो र भयानक थियो कि पृथ्वीमा झर्नुभन्दा पहिले नै उल्कापिण्डका चमकका कारण डाइनोसरहरूको आँखा नै अन्धो भइसकेको थियो। फाइनली केही समयपछि त्यो उल्कापिण्ड पृथ्वीसित टकरायो। यस विनाशकारी घटनाले अर्बौं आणविक बमहरू बराबरको ऊर्जा जारी गर्यो। ती उल्कापिण्ड पृथ्वीसित टकराउन साथ ठुलो विस्फोट भयो, जसको कारण पृथ्वीमा ठुलो हलचल नै मच्यो र पृथ्वीमा भएको धुलोको कणहरू आकाशमा उड्न थाल्यो। धुलाका कणहरू यति अत्याधिक मात्रामा उड्यो कि महिनौसम्म ती धुलाका कणहरू प्रकाशलाई पृथ्वीमा आउन दिएन। अचानक हरियाली बिरुवाहरू सुक्न थाल्यो। जमिनमा भएको विभिन्न प्रकारको शाकाहारी तथा मांसाहारी डाइनोसरहरू लगायत लाखौँ जीवहरूको विनाश हुन गयो। यो विस्फोट यति भयानक थियो कि करोडौँ वर्षसम्म पृथ्वीमा राज गरेका डाइनोसरहरूको अस्तित्व नै मेटिन गयो। साथीहरू, यसरी डाइनोसरको विकास साना साना जीवहरूबाट सुरु भई अचानक एउटा यस्तो दिन आयो जुन तिनीहरूको लागि अन्तिम दिन हुन गयो। आजको भिडियोमा डाइनोसरको उत्पत्ति, जीवनशैली र उनीहरूको भयानक अन्त्यको कुरा गर्यौँ।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।